जीवन बीमा कम्पनीहरूले सार्वजनिक गरेको कम्पनीको वित्तीय विवरण अनुसार एक वर्षको अवधिमा हाल सञ्चालनमा रहेका 14 जीवन बीमा कम्पनीहरूले कर्मचारीहरूको तलब भत्तामा 5 अर्ब 89 करोड 62 लाख रुपैयाँ खर्च गरेका हुन्। अघिल्लो आर्थिक वर्ष 2079 अनि 2080को तुलनामा समीक्षा वर्षमा कर्मचारीका लागि गरिएको खर्च 5.88 प्रतिशतले बढेको हो। अघिल्लो आर्थिक वर्षमा जीवन बीमकहरूले कर्मचारीहरूका लागि 5 अर्ब 56 करोड 85 लाख रुपैयाँ खर्च गरेका थिए। सबैभन्दा धेरै खर्च गर्नेमा हिमालयन लाइफ, कममा राष्ट्रिय जीवन बीमा कम्पनी। हाल सञ्चालनमा रहेका 14वटा जीवन बीमा कम्पनीमध्ये कर्मचारीका लागि सबैभन्दा धेरै खर्च गर्नेमा हिमालयन लाइफ इन्स्योरेन्स रहेको छ भने सबैभन्दा कम खर्च गर्नेमा राष्ट्रिय जीवन बीमा कम्पनी रहेको छ। हिमालयन लाइफले एक वर्षको अवधिमा 88 करोड 83 लाख रुपैयाँ खर्च गरेको छ। यद्यपि यो खर्च अघिल्लो वर्षको तुलनामा 11.31 प्रतिशतले घटेको छ। अघिल्लो वर्ष कम्पनीले 99 करोड 70 लाख रुपैयाँ खर्च गरेको थियो। यस्तै राष्ट्रिय जीवन बीमा कम्पनीले 59,84,000 रुपैयाँ कर्मचारीको तलब र भत्तामा गरेका छन्। यो खर्च अघिल्लो वर्षको तुलनामा 6.46 प्रतिशतले बढेको हो। अघिल्लो वर्ष कम्पनीले 56 लाख 21 करोड रुपैयाँ खर्च गरेको थियो। हिमालयन लाइफ इन्स्योरेन्सपछि कर्मचारीका लागि दोस्रो धेरै खर्च गर्ने कम्पनीमा नेपाल लाइफ रहेको छ। समीक्षा वर्षमा यो कम्पनीले तलब र भत्तामा 74 करोड 28 लाख रुपैयाँ खर्च गरेको छ। अघिल्लो वर्षको तुलनामा समीक्षा वर्षमा कम्पनीले कर्मचारीका लागि गरेको खर्च 12.70 प्रतिशतले घटेको छ। अघिल्लो वर्ष 85 करोड 9 लाख रुपैयाँ खर्च गरेको थियो। यस्तै तेस्रोमा सूर्यज्योति लाइफ रहेको छ। समीक्षा वर्षमा यो कम्पनीले कर्मचारीको तलब र भत्तामा 60 करोड 54 लाख रुपैयाँ खर्च गरेको छ। अघिल्लो वर्षको तुलनामा समीक्षा वर्षमा कम्पनीको खर्च 3.33 प्रतिशतले घटेको छ। अघिल्लो वर्ष यस्तो खर्च 62 करोड 62 लाख रुपैयाँ रहेको थियो। त्यसैगरी एक वर्षको अवधिमा कर्मचारीको तलब र भत्तामा नेसनल लाइफले 48 करोड 38 लाख रुपैयाँ, प्रभु महालक्ष्मी लाइफले 46 करोड 76 लाख रुपैयाँ, सानिमा रिलायन्सले 41 करोड 63 लाख रुपैयाँ, मेट लाइफले 36 करोड 88 लाख रुपैयाँ, लाइफ इन्स्योरेन्स कर्पोरेसन एलआइसी नेपालले 35 करोड 90 लाख रुपैयाँ र एसियन लाइफले 34 करोड 20 लाख रुपैयाँ खर्च गरेका छन्। यसैगरी समीक्षा वर्षमा सिटिजन लाइफले 32 करोड 11 लाख रुपैयाँ, सन नेपाल लाइफले 31 करोड 31 लाख रुपैयाँ, रिलायबल नेपाल लाइफले 29 करोड 29 लाख रुपैयाँ र आइएमई लाइफले 29 करोड 26 लाख रुपैयाँ खर्च गरेका छन्।